देश नेपाल बिरामी छ, निको पार्ने दबाई चाहिँ हर्क साम्पाङ हो।
हर्क साम्पाङ चाहिँ एकदमै तितो तर एकदमै औषधि टाइपको मान्छे,
औषधि तितो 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 हुन्छ, औषधि तितो हुन्छ। उहाँले ठेट बोल्नुहुन्छ अनि ठेट काम पनि गर्नुहुन्छ।
बोलेको पुग्छ फेरि ट्याक्कै। उहाँले बोल्नुहुन्छ, बोलिसकेपछि मान्छेले क्रिटिसाइज गर्छन्, के के भन्यो के भन्यो, यो त
पागल भन्छन्, बौला भन्छन्, के भन्छन्।
नबोल्नु बोल्यो भन्छन्, भोलि ठ्याक्कै त्यही कुरो पुग्छ फेरि।
फेरि हेर्नु न हेर्नु, अब त्यही अस्ति चाहिँ भनिदिने कुरालाई त्यो यो महावीर पुनको हेर्नु न, महावीर स्वतन्त्र होइनन्, रासोपै हुन्। एक दिन यिनीहरू मन्त्री पड्काउँछन् अनि लोकतन्त्रको सत्यानाश पार्छन् भनेको ठ्याक्कै हो। अब त्योभन्दा अगाडि ओलीलाई धरपकड गरेर ओली र पहिलाको गृहमन्त्रीलाई धरपकड गरेर लगे, 2-4 दिन उपचार गर्छन्, यिनीहरूलाई छोडिदिन्छन् भनेको ठ्याक्कै। अब यति दूरदर्शी नेता हो कि यति दूरदर्शी, उसले यति त्यो साइकोलोजी आयो, त्यो भित्र त्यो मनोविज्ञान भएको व्यक्ति हो कि उहाँलाई सबै कुरा थाहा छ क्या। तर उहाँ बोल्नुहुन्छ, धेरै बोल्नुहुन्छ, धेरै बोल्दाखेरि नेपाली जनतालाई त्यति धेर बोलेको चाहिँ किन नपचेको, अरूले भ्रष्टाचार गरेको, मान्छे मारेको सबै पच्छ। फेरि छक लाग्छ मलाई त, छक लाग्छ। मान्छे मारेर धुनचकर पार्छन्, रगतमा चाहिँ होली खेलेर सत्तामा बस्छन्। अनि चाहिँ भनेदेखि पहिला पहिला अस्ति अस्ति हेर्नुहुन्छ भनेदेखि त्यो कुरालाई सबै एउटा जुन गाडी चढ्यो घन्टीमा छाप, जुन गाडी चढ्यो घन्टीमा छाप भन्थे। घन्टी अहिले घन्टीले अहिले गाडीको हर्न जोडले बजाए पनि 50,000 जरिपाना, ओभर स्पिड गरे पनि 50,000 जरिपाना, खाइ 1 लाख जरिपाना खायो कि ड्राइभरहरू?
1 लाख जरिवाना।
तिमीहरूलाई मैले भनेकै थिएँ त्यति बेला, मेरो गाउँकोलाई त मैले कतिपल्ट भने ए रासोपा रासोपा नभन मेरो भाइ हो भनेर भन्छु। रासोपा कि रासोपा, घन्टी कि घन्टी भन्थ्यो, अहिले तिमीहरूलाई ठोक्यो ठिक्क पारेर आजै ठोक्छ, आजै ठोक्छ क्या। अब 2300 रुपियाँ पर्ने चामल 3000 पर्यो, पुगिसक्यो। अनि चाहिँ भनेदेखि कुरालाई हामी गरिबले हानेको हाने, उसले त के गर्यो, कर्मचारीहरूको तलब बढाइदियो, कर्मचारीहरूलाई पनि अब खुसी पारिसकेपछि अर्कोपल्ट 2 तिहाई होइन 4 तिहाई ल्याउँछु भनेर उसले चाहिँ अर्को आइडियोलोजी खेलिरहेको छ, अर्को चाहिँ भनेदेखि दिमाग लगाइरहेको छ। अब नेपाली जनताले यो बुझ्ने होइन फेरि। अब उसले त भनेदेखि विकासको लागि त केही गरेकै छैन। विकासको लागि चाहिँ भनेदेखि कुरालाई हेर्ने हो भनेदेखि नीति तथा कार्यक्रममा ल बेरोजगारले चाहिँ कसरी रोजगारी दिने त, ल्याए त, ल्याए। हर्क साम्पाङले त्यहाँनिर आवाज उठाउनु भयो, 21 अर्ब बजेट ल्याउँदाखेरि चाहिँ म भएदेखि 1 अर्ब चाहिँ बेरोजगारीको लागि चाहिँ भनेदेखि के अरे रोजगार ल्याउने थिएँ, रोजगारको लागि बजेट हाल्ने थिएँ भनेर भन्नुभयो। त्यस कारणले साथीभाइ हो, तितो भए पनि दबाई चाहिँ दबाई नै हो, दबाईले नै निको हुन्छ। देश नेपाल बिरामी छ, निको पार्ने दबाई चाहिँ हर्क साम्पाङ हो।